दर्शकबिन, धरान उपमहानगरपालिकामा आफ्नै 5 जना साथीहरू मिलेर एकजना साथीलाई खुकुरीले काटेर विभत्स तरिकाले हत्या गरेर मारेका छन्। दर्शकबिन, सुनसरीको धरान उपमहानगरपालिकामा घटेको यो घटना हो। डरलाग्दो चाहिँ खबर तपाईँहरूमाझ मैले ल्याएर आएको छु। बिरु पापो लिम्बूको, बिरु लिम्बूको यो media hit TV Nepal online टेलिभिजनबाट। पीडितहरूले न्याय पाउनुपर्छ, जसको छोरा काटेर मारिएको छ उसले न्याय पाउनुपर्छ नेपाल सरकारबाट, र जसले खुकुरी प्रहार गरेर काटेर मारेका छन् ती पाँचैजनालाई नेपालको चाहिँ कानुन बमोजिम कारबाही हुनुपर्छ। दर्शकबिन, हामी सँगै रहनुहोला के कसरी मारिएको थियो र चाहिँ 5 जना साथीहरू मिलेर एकजना साथीको विभत्स तरिकाले खुकुरीले काटी काटी रिजन राईको कसरी हत्या गरिएको थियो र किन मारे रिजनलाई, यो विषयमा हामीले भिडियो सामग्री ल्याएर आएका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। र म घटनाको बारेमा विस्तृत रूपमा यहाँहरूलाई म जानकारी गराउन लागिरहेको छु। डरलाग्दो घटना घटेको छ, हामी सँगै रहनुहोला। सुनसरीको धरान उपमहानगरपालिका 15मा खुकुरी प्रहार गरी एक युवकको हत्या गरिएको छ। दर्शकबिन, धरान सदन रोड बस्ने लालबहादुर राईका 21 वर्षीय छोरा रिजन राईको खुकुरी प्रहार गरी हत्या भएको हो। दर्शकबिन, यो डरलाग्दो खबर तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु, ल्याएर आएको छु। धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का चाहिँ लालबहादुर राईका चाहिँ 21 वर्षीय चाहिँ छोरा रिजन राईको चाहिँ खुकुरी प्रहार गरी हत्या भएको छ। आफ्नै साथीहरूसँग बसेर चिया खाएको र पैसा तिर्ने विषयमा विवाद हुँदा खुकुरी प्रहार गरी रिजनको हत्या भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डिएसपी रामप्रसाद तिमल सिन्हाले बताएका छन्। दर्शकबिन, डरलाग्दो खबर र मुटु थरथर काम्ने र मुटु नै हल्लिने खबर तपाईँहरूमाझ मैले ल्याएर आएको छु। धरान उपमहानगरपालिका वार्ड नम्बर 5मा घटेको घटना हो। लालबहादुर राईका 21 वर्षीय छोरा रिजन राईलाई चाहिँ विभत्स तरिकाले चाहिँ खुकुरीले काटेर हत्या गरेर मारिदिएका थिए 5 जना अपराधीहरूले। दर्शकबिन, को को हुन् त ती 5 जना अपराधीहरू, उनीहरूको पनि म नाम पढ्दै पढ्दै जानेछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला, भिडियो लाइक गरिदिनु होला। तपाईँ हाम्रो चाहिँ hit TV Nepal online television Biru लिम्बूको यो मिडियामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र हामी सँगै रहनुहोला। दर्शकबिन, घटना अत्यन्तै चाहिँ विभत्स तरिकाको घटना घटेको थियो धरान उपमहानगरपालिका। दर्शकबिन, म अझै घटनाको बारेमा जोड्दै जानेछु। यो विषयमा तपाईँहरूलाई म चाहिँ भिडियो अन्तिम समय हेरिदिनका लागि मैले अनुरोध गरेँ। गम्भीर घाइते रिजनलाई प्रहरीले तत्काल उद्धार गरी उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगेको थियो। दर्शकबिन, चाहिँ जो 5 जना साथीहरूले चाहिँ रिजन राईलाई चाहिँ खुकुरीले चाहिँ विभत्स तरिकाले काटेका थिए र काटेपछि उनी गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका रिजन राईलाई चाहिँ प्रहरीको चाहिँ उपस्थितिमा तत्काल उद्धार गरी उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। त्यति बेलासम्म चाहिँ गम्भीर घाइते भएका रिजन को अवस्था गम्भीरै थियो र नाजुकै थियो। रिजनको टाउको बायाँ कुम, बायाँ कुम, बायाँ हातको हत्केला, बायाँ हातको हत्केला, देब्रे हातको हत्केला र त्यस्तै कुइना काटिएको अवस्था, कुइना हातको कुइना यहाँ काटिएको, खुकुरी रोक्दाखेरि पक्कै पनि रिजनको हात काटिएको अवस्था थियो। कुइना काटिएको अवस्था प्रहरीले भेटाएको डिएसपी तिमल सिन्हाले बताएको छन्। उपचारका क्रममा रिजनको प्रतिष्ठानमै मृत्यु भएको उनले बताएका छन्। दर्शकबिन, डरलाग्दो खबर तपाईँहरूमाझ मैले ल्याएर आएको छु। बिचरा रिजन राईलाई चाहिँ चिया खाएको पैसा तिर्नको लागि चाहिँ विवाद हुँदाखेरि चाहिँ 5 जना साथीहरूले मिलेर खुकुरीले काटी काटी हत्या गरेको छ। रिजनको टाउकोमा गम्भीर चोट परेको थियो भने बायाँ कुममा पनि उनको चोट परेको थियो। खुकुरी रोक्ने क्रममा, भाग्ने क्रममा चोट परेको थियो होला पक्कै पनि। बायाँ हातको हत्केला भनेको छ, बायाँ हात देब्रे हातको हत्केलामा पनि उनको गम्भीर चोट लागेको थियो। खुकुरी रोक्ने क्रममा खुकुरीलाई समायो होला भाइले, चाहिँ मृतक रिजन राईले। त्यो अवस्थासम्म छुट्याउने कोही पनि भएन। 5 जना मध्ये एकजनाले छुट्याएको भए पक्कै पनि रिजन राईको आज चाहिँ निधन नहुने थियो। र आज पाँचैजना नेपाल प्रहरीले पक्रिएन अथवा पक्रिएका छन्। चाहिँ यो विषयमा पनि तपाईँहरूलाई म जानकारी गराउँदै जानेछु र को को हुन् त ती 5 जना हत्यारा, यो विषयमा पनि तपाईँहरूलाई म सुनाउँदै जानेछु। दर्शक पनि हामी सँगै रहनुहोला। रिजनको हत्यामा संलग्न 5 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक पनि गरेको छ। दर्शकबिन, लालबहादुर राईको चाहिँ 21 वर्षीय छोरा रिजन राईको हत्यामा आरोपित 5 जनालाई चाहिँ धरान प्रहरीले चाहिँ पक्राउ गरी सार्वजनिक पनि गरेको छ। घटनामा संलग्न भनिएका ती चाहिँ अपराधीहरूलाई। र त्यस्तै पक्राउ पर्नेमा धरान 13 का चाहिँ 18 वर्षीय उत्सव मगर, 21 वर्षीय विश्रान्ति मगर, कस्तो रिजनको हत्यामा संलग्न 5 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धरानमा कस्तो अचम्म। पक्राउ पर्नेमा धरान 13 का 18 वर्षीय उत्सव मगर, 21 वर्षीय विश्रान्ति मगर, एकजना महिला पनि रहेछिन्। पक्राउ पर्नेमा धरान 13 का 18 वर्षीय उत्सव मगर, 21 वर्षीय विश्रान्ति मगर, यी महिला बहिनी पनि परेकी रहेछिन्। धरान 8 का 22 वर्षीय रोमन गुरुङ, 17 वर्षीय प्रस्थान राई र धरान 5 का 21 वर्षीय सुदीप तामाङलाई पक्राउ गरिएको डीएसपी तिमल सिन्हाले बताएका छन्। दर्शकवृन्द, डरलाग्दो घटना तपाईँहरूमा हामीले यो सम्प्रेषण गरिरहेका छौँ। यो हो सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 5 मा घटेको घटना, जहाँ कि लालबहादुर राईको 21 वर्षीय छोरा रिजन राईलाई चाहिँ 5 जना साथीहरूले चाहिँ विभत्स तरिकाले चाहिँ काटेर मारेर हत्या गर्छन्। रिजन राईले चाहिँ उनको बायाँ हातले रोक्ने कोसिस गर्छ, रोक्ने कोसिस गर्दा बायाँ हातमै रिजनको चाहिँ हत्केलामा गम्भीर चोट पर्छ भने टाउकोमा पनि गम्भीर चोट लाग्छ र कुइनामा पनि गम्भीर चोट लाग्छ भने कुममा पनि गम्भीर चोट लाग्छ रिजन राईको। अन्त्यमा रिजन राईलाई कुदै कुदै धारिलो हतियार खुकुरी प्रहार गरी यी पाँचैजना नरभक्षीहरूले हत्या गरेर मारेर होटलमै फालिदिन्छन्, चिया खाने पसलमै फालिदिन्छन्। चिया खाने पैसा तिर्ने विवादमा रिजनको विभत्स तरिकाले हत्या गरिएको अवस्था छ। दर्शकबिन, हामी सँगै रहनुहोला। दर्शकबिन, हाम्रो देश नेपालमा हत्या हिंसा अत्यन्तै धेरै बढिरहेको छ। यो अवस्थामा हामीले यो समाचार सम्प्रेषण गरिराख्दाखेरि आजको समाचार हो सुनसरी उपमहानगरपालिका धरान वार्ड नम्बर 15 को यो घटना तपाईँहरूमाझ मैले सार्वजनिक गरिरहेको छु। पक्राउ परेका पाँचैजनालाई जिल्ला अदालत सुनसरीबाट 5 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय धरानमा राखेर घटनाको अनुसन्धान थालिएको प्रहरी निरीक्षक घटना। पक्राउ परेका पाँचैजनालाई जिल्ला अदालत सुनसरीबाट 5 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय धरानमा राखेर घटनाको अनुसन्धान थालिएको प्रहरी निरीक्षक दिवस कुँवरले बताए। दर्शकवृन्द, डरलाग्दो घटना तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ। धरानमा आफ्नै साथीहरूले धरान 15मा आफ्नै 5 जना साथी मिलेर रिजन राईको विभत्स तरिकाले हत्या गरेर मारेका छन्। दर्शकवृन्द, डरलाग्दो खबर तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा चाहिँ सदन रोड बस्ने लालबहादुर राईको 21 वर्षीय छोरा रिजन राईको खुकुरी प्रहार गरी विभत्स तरिकाले हत्या गरिएको छ। दर्शकवृन्द, मान्छेमा मानवता भन्ने कहीँ पनि भेटिएन। अब मान्छेमा मानवता भए त कोही कसैले कसैलाई हत्या गर्दैन थियो होला। आज सुनसरीको धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा चाहिँ 5 जना साथीहरू मिलेर कुदै कुदै लखेटी लखेटी रिजन राईलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारिदिएका छन्। उपचारको क्रममा गम्भीर घाइते भएका रिजन राईलाई नजिकैको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ उहाँलाई चाहिँ उपचारको लागि नेपाल प्रहरीले रेस्क्यु गरेर लगे। तर रेस्क्यु गरेर लगेर केही समय बित्दा नबित्दै 21 वर्षीय रिजन राईको हस्पिटलमै मृत्यु भयो। डाक्टरले मृत घोषणा गर्यो। दर्शकवृन्द, हाम्रो देश नेपालमा अलिकति कानुन फितलो भएकै कारणले गर्दा हत्या हिंसा बढिरहेको छ। दर्शकवृन्द, कहिले साथीले साथीको हत्या गरेर साथीको हत्या गरेर साथीको लास जङ्गलमै फाल्ने, कहिले बन्दुकले हानेर आफ्नै साथीको विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिने, कहिले शिकार खेल्न लगेका युवालाई मारेर जङ्गलमै फालिदिने, कहिले चाहिँ रिस इबीको कारणले गर्दाखेरि श्रीमतीले श्रीमानलाई हत्या गरेर मारेर फाल्ने, कहिले श्रीमानले श्रीमतीलाई हत्या गरेर मारेर फाल्ने। हाम्रो देश नेपालमा यस्ता दुःखद घटनाहरू, अप्रिय घटनाहरू अत्यन्तै धेरै घटिरहेको छ। दर्शकवृन्द, चिया खाएर पैसा तिर्ने विषयमा विवाद हुँदा धरानमा साथीको हत्या भएको घटनामा 5 जना पक्राउ परेको छ। यो विषयको खबर तपाईँहरूमाझ हामीले चाहिँ सम्प्रेषण गऱ्यौँ। भिडियो देश विदेशबाट हेरेर साथ दिनुभयो, राम्रो तथा नराम्रो कमेन्ट गर्ने हाम्रो लाखौँ दर्शकलाई बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु। कतिपय चाहिँ विषयवस्तुहरू दोहोरिएका होलान्, कतिपय चाहिँ यो समाचार सम्प्रेषण गर्दा मैले भनिराख्दाखेरि, यो समाचार मैले वाचन गरिराख्दाखेरि धेरै कुराहरू एकैपटक सयौँचोटि दोहोरिएका होलान्। धेरै रिसाउनु भएको छ मेरो दर्शकहरू, नरिसाइदिनु होला। बिरु लिम्बूको मिडिया हो, जो कोही रिसाए तापनि तपाईँहरूको त्यो रिस, तपाईँहरूको त्यो चाहिँ कमेन्ट, नराम्रो कमेन्ट मेरो लागि एउटा इँटा हो, इँटाले थप्दै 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 घर बनाउँदै जाने हो। राम्रो तथा नराम्रो कमेन्ट गर्नुहुने हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, पाँचजना साथीहरू मिलेर रिजन राईलाई विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएको यो समाचार तपाईँहरूमाझ हामीले सम्प्रेषण गऱ्यौँ। आफ्नो विचारहरू राखिदिनु होला। कार्यक्रमको अन्तिममा छौँ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै बिरु लिम्बूको यो मिडियाबाट, बिरु पापो लिम्बूको यो मिडियाबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।